राष्ट्रसङ्घको 79औँ महासभामा हुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सहभागिताको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। एकातिर नेपाल अहिले इकोसकको एसिया प्रशान्त क्षेत्रको उपाध्यक्ष निर्वाचित भएको छ भने अर्कोतिर सङ्क्रमणकालीन न्यायलाई अन्तिम बिन्दुमा पुर्याउन सर्वसम्मत कानुन निर्माण भइसकेको छ। हाल करिब 6300 शान्ति सैनिक संयुक्त राष्ट्रसङ्घलाई उपलब्ध गराइरहेको नेपाल सबैभन्दा बढी फौज उपलब्ध गराउने दोस्रो ठुलो राष्ट्र पनि हो। यो जगमा संसदको दुई तिहाईको समर्थन प्राप्त प्रधानमन्त्रीज्यूको राष्ट्रसङ्घको महासभामा सहभागिता एक ठुलो अवसर हो। महासभामा प्रधानमन्त्रीज्यूले शान्ति स्थापनाका लागि नेपालले खेलेको भूमिका, विश्वव्यापी रूपमा देखा परेको युद्धको जटिलता र त्यसको शान्तिपूर्ण समाधान, गरिबी निवारण, दिगो विकासका लक्ष्यहरू, जलवायु परिवर्तन, खाद्य सङ्कट लगायतको विषयमा आफ्नो स्पष्ट धारणा राख्नुपर्छ। यसको साथै नेपालको लगानीको र भ्रमणको लागि एक उत्कृष्ट गन्तव्य रहेको विश्वास विश्वलाई दिलाउनुपर्छ। आगामी केही वर्षभित्र नेपाली नागरिकलाई कम्तीमा संयुक्त राष्ट्रसङ्घको उपमहासचिव तहमा र भविष्यमा महासचिव समेत हुन सक्ने गरी हाम्रा कूटनीतिक प्रयासहरूलाई जारी राख्नुपर्छ। धन्यवाद।
मान्य सदस्य कल्पना चौधरी।